आजको यस भिडियोमा चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कले आजै चाहिँ भारी सङ्ख्यामा भ्याकेन्सी निकालिसकेको छ, त्यसको बारेमा कुरा गर्नेछौँ। फर्म गएर कहाँ भर्ने, कति योग्यता चाहिन्छ, सबैको बारेमा कुरा गर्नेछौँ। अनि कहिलेसम्म फर्म भर्ने डेट छ, सबै कुराको जानकारी दिनेछौँ हजुरहरूलाई। त्यही भएर हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, तोकिएको दस्तुर तिरी मिति 2082 पुस 10 गतेसम्म हजुरहरू सिङ्गल पेमेन्टमा भर्न सक्नुहुन्छ। इफ छुटिहाल्नुभयो भने हजुरहरू पुस 17 गतेसम्म डबल पैसा तिरेर भर्न सक्नुहुन्छ। अनि हजुरहरू यहाँ धेरै भ्याकेन्सी खुलाएको रहेछ, हेर्न सक्नुहुन्छ। जुन कि हजुरहरू ब्याचलर पास हुनुहुन्छ या +2 पास हुनुहुन्छ अनि pre qualifying test exam pass गर्नुभएको छ भने मात्र चाहिँ यो सहायकको फर्म भर्न सक्नुहुन्छ हजुरहरू, जुन कि 21वटा चाहिँ भ्याकेन्सी खुलाएको रहेछ। त्यसै गरी अरू अरू पनि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू, सहायक निर्देशक अर्थशास्त्र, सहायक निर्देशक व्यवस्थापन, सहायक निर्देशक लेखा परीक्षण, सहायक निर्देशक वाणिज्य कानुन। यहाँ हेर्न सक्नुहुन्छ कति मात्रामा भ्याकेन्सी रहेछ भनेर। अनि हजुरहरू यहाँ सबै कुराको जानकारी म दिनेछौँ। अनि त्यसै गरी नेक्स्ट भिडियो चाहिँ ओल्ड क्वेसनहरूको हुनेछ या सिलेबसको पनि हुनेछ, फर्म कसरी भर्ने त्यो सबै भिडियो हजुरहरू पाउनुहुन्छ। अनि त्यही भएर यस्तै अपडेट भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अनि अब चाहिँ हामी हेरौँ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ आवश्यक न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ भन्दाखेरि म सबैको हजुरहरूलाई भनिदिनेछु। त्यसै गरी हजुरहरू यहाँ सहायक निर्देशक लेखा परीक्षणमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने यसमा चाहिँ सिए पास गरेको हुनुपर्छ। हजुरहरूलाई सिए, एसिसिए वा सिपिए चाहिँ पास गरेको हुनुपर्छ, अनि मात्र चाहिँ यो सहायक निर्देशक लेखा परीक्षणमा भर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ सहायक निर्देशक वाणिज्य कानुन रहेको छ, त्यसमा नि के योग्यता चाहिन्छ हजुरहरू एकपल्ट हेर्नुहोला। अनि मेन इम्पोर्टेन्ट भनेको अहिले जुन चाहिँ +2 गर्नुभएको छ अनि प्री क्वालिफाइङ इक्जाम पास गर्नुभएको छ उनीहरूको लागि चाहिँ यो सहायक द्वितीय श्रेणी रहेको छ। अनि हजुरहरू यसमा चाहिँ प्री क्वालिफाइङ इक्जाम पास गर्नुभएको छ भने मात्र भर्न पाउनुहुन्छ। त्यसै गरी हजुरहरू यहाँ समावेशिताको आधारमा पनि फर्म भर्न सक्नुहुन्छ। जस्तै हजुरहरूलाई आदिवासी जनजातिको भ्याकेन्सी रहेछ भने त्यसमा पनि फर्म भर्न सक्नुहुन्छ। अनि तलब भत्ता तथा सुविधा हजुरहरूको के हुन्छ त्यो त ब्याङ्कको नियम अनुसार हुन्छ। अनि हजुरहरूलाई लागिरह्यो होला कति उमेर चाहिन्छ, त्यो यहाँ म भन्न गइरहेको छु उम्मेदवारहरूको उमेर भनेर। अनि सहायक निर्देशक पदको लागि दरखास्त दिने अन्तिम मिति 2082 पुस 10 गतेसम्म हजुरहरूलाई 21 वर्ष पुरा भएर अनि 35 वर्ष ननागेको हुनुपर्दछ। त्यसै गरी महिलाको हकमा चाहिँ 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ। त्यसै गरी सहायक पदको लागि दरखास्त दिने अन्तिम मितिमा हजुरहरूलाई 18 वर्ष पुरा भएर अनि 35 वर्ष ननागेको हुनुपर्छ। अनि महिलाहरूको हकमा पनि हजुरहरूलाई 18 वर्ष पुग्नुपर्छ अनि 40 वर्ष ननागेको हुनुपर्छ। अनि त्यसै गरी यहाँ परीक्षाको किसिम हजुरहरू हेर्न सक्नुहुन्छ। जस्तै विज्ञापन नम्बर 13 2082, 14 2082, 15 2082 को चाहिँ पदको लागि पूर्व योग्यता परीक्षा, विषयगत लिखित परीक्षा र अन्तर्वार्ताको माध्यमबाट हजुरहरूलाई छनौट गरिन्छ। त्यसै गरी विज्ञापन नम्बर 16 2082, 17 2082, 18 2082 पदको लागि चाहिँ हजुरहरूलाई विषयगत लिखित परीक्षा र अन्तर्वार्ताको माध्यमबाट हजुरहरूलाई छनौट गरिनेछ। त्यसै गरी विज्ञापन नम्बर 13 2082, 14 2082, 15 2082 पदको लिखित परीक्षा संयुक्त परीक्षा प्रणाली मार्फत सञ्चालन गरिनेछ। त्यसै गरी पूर्व योग्यता परीक्षा हुने पदको हकमा पूर्व योग्यता परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई मात्र विषयगत लिखित परीक्षामा समावेश गराइन्छ। जस्तै यो 13 2082, 14 2082, 15 2082 यिनीहरूको पूर्व योग्यता परीक्षा हुन्छ, त्यसमा पास भयो भने मात्र लिखितमा जानेछ, नत्र जाने छैन। त्यसै गरी परीक्षा केन्द्र तथा परीक्षा सञ्चालन कहाँ हुन्छ, हजुरहरूको इक्जाम सेन्टर कहाँबाट फर्म भर्न पाउन सक्नुहुन्छ त्यो यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ 13, 14, 15 2082 को चाहिँ हजुरहरूलाई काठमाडौँबाट नै भर्नुपर्ने हुन्छ। अनि त्यसै गरी यो जुन सहायक छ नि विज्ञापन नम्बर 18 2082, यसको चाहिँ लिखित परीक्षा लोकसेवा आयोगको धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपाइलबाट हजुरहरू फर्म भर्न सक्नुहुन्छ। जसको जहाँबाट नजिक हुन्छ त्यहाँबाट हजुरहरू फर्म भर्नुहोला। अनि पाठ्यक्रम चाहिँ वेबसाइटमै रहेको छ अथवा सिलेबस पनि भन्न सक्नुहुन्छ। म यसको पनि नेक्स्ट भिडियोमा राखिदिनेछु सबैको जतिको भ्याकेन्सी खुलाएको रहेछ सबैको सिलेबस। अनि हजुरहरूलाई लागिरह्यो होला कि परीक्षा दस्तुर कति हो भने यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ। अधिकृत तृतीय श्रेणीको लागि चाहिँ हजुरहरू जस्तै खुल्लामा भर्नुभयो भने 1000, जस्तै समावेशीमा भर्नुभयो भने, जस्तै मधेसीमा दलितमा भर्नुभयो भने 400 को दरले थप्नुपर्ने हुन्छ। त्यसै गरी सहायक द्वितीय श्रेणीको लागि हजुरहरूलाई 800 लाग्नेछ, जुन कि प्री क्वालिफाइङ इक्जाम पास गर्नुभएको छ भने मात्र भर्न सक्नुहुन्छ। अनि भन्नुहुन्छ म मधेसीमा पनि भर्छु दलितमा पनि भर्छु भने 300 300 को दरले हजुरहरूलाई थप्नुपर्ने हुन्छ।
अनि हजुरहरू इक्जामको पेमेन्ट कसरी गर्नुहुन्छ भन्दा हजुरहरू अनलाइन फर्म भर्दैखेरि नि पेमेन्ट गर्न सक्नुहुन्छ। अनि हजुरहरू कहाँ गएर फर्म भर्नुहुन्छ भन्दाखेरि jobs.nrb.org.np मा केरियरमा गएर हजुरहरू आफ्नो आफ्नो फर्म भर्नुहोला। मैले यसको लागि पनि राम्रो भिडियो बनाउने छु एउटा, पुरै सबै कुरा हजुरहरूलाई सिकाएर। त्यही भएर यो भिडियो सक्दो हजुरहरू सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्दैछु, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला कि सबै हजुरहरूसम्म नोट जानेछ। म जति भिडियो बनाएर राख्छु हजुरहरूसम्म पुग्नेछ। अनि जतिजना प्रि क्वालिफाइङ इक्जाम पास गरेको छ उनीहरूलाई यो भिडियो सेयर गरिदिनु होला कि एनआरबीको भ्याकेन्सी आइसकेको छ, सबैजनाले ट्राई गरोस्, भरोस्, आफ्नो बेस्ट दिएर नाम निकालोस्।